नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आजको भिडियोमा हजुरहरू समक्ष मेरो गोदावरीको प्लान्टहरू सेयर गर्न गइरहेको छु। र गोदावरीको प्लान्टहरूमा अब फुलहरू फक्रन थालिसकेपछि के कस्तो सावधानीहरू हामीले अपनाउनु पर्छ र प्लान्टलाई राम्रोसँगले फुल फक्रनको लागि के के हामीले गर्दै जानुपर्छ सम्पूर्ण जानकारी हजुरहरूलाई दिँदै जानेछु। र मेरो प्लान्टहरू अब के कस्तो अवस्थामा छ र कुन कुन प्लान्टहरूमा फुलहरू फुलिरहेको छ र बाँकी प्लान्टहरू के कस्तो छ सबै देखाउँदै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। र च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। साथै मेरो भिडियोको नोटिफिकेसन पाउनुको लागि साइडको बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला साथीहरू। र हेर्नु सक्नुहुँदैछ यो सबै चाहिँ मेरो गोदावरीको प्लान्टहरू। अब गोदावरीमा चाहिँ धेरै समयको इन्तजारपछि चाहिँ मेरोमा पनि यसरी एकदमै मजाले फुलहरू फक्रन थालिसकेको छ। अब हामीले यसरी फुलहरू फक्रन थालिसकेपछि चाहिँ यसमा के के कामहरू चाहिँ गर्न हुँदैन साथीहरू, त्यो कुरा पहिला गरौँ। र जब हाम्रो प्लान्टहरूमा यसरी मजाले फुलहरू फक्रन थाल्छ, कोपिलाहरू फक्रन्दै जान्छ, त्यसपछि चाहिँ हामीले त्यो प्लान्टहरूलाई कुनै पनि यसमा फर्टिलाइजरहरू दिनु हुँदैन। किनभने जब हामी फर्टिलाइजरहरू दिन्छौँ प्लान्टहरूमा फुलहरू फक्रनको लागि बदली त्यसलाई चाहिँ ग्रोथपट्टि जान्छ साथीहरू। यसैले गर्दाखेरि कोपिलाहरू राम्रोसँगले फक्रन्दैन। यसैले अब चाहिँ हामीले यो प्लान्टहरूमा यतिको स्टेजमा पुगिसकेपछि कुनै पनि प्रकारको अर्ग्यानिक होस् या केमिकल होस्, कुनै पनि प्रकारको फर्टिलाइजरहरू केही पनि प्रयोग गर्नु हुँदैन। र हामीले चाहिँ अब यो प्लान्टहरूलाई टाइम टु टाइम पानी मात्रै दिनुपर्छ। यो मेरो सानो पटमा लागेको प्लान्टमा पनि एकदमै राम्रोसँगले कोपिला लागिरहेको छ। अनि बाँकी त हेर्नु सक्नुहुँदैछ मेरो यो 8 इन्चको गमलामा लागेको प्लान्टहरूमा एकदमै मजाले फुलहरू फुलिरहेको छ। यो फुलहरू चाहिँ यसरी सानोमा बुसी भएर धेरै फुल फुल्नको कारण चाहिँ यो फुलको भेराइटी पनि त्यस्तै हो साथीहरू। यो चाहिँ मल्टिफ्लोरा भेराइटीको प्लान्टहरू हो मेरो, जसमा चाहिँ यसरी धेरै ब्रान्चिङ हुँदै जान्छ अनि होचो हाइटमा धेरै फुलहरू फुल्छ। र यो सबै चाहिँ मेरो मल्टिफ्लोरा भेराइटीको प्लान्टहरू हो। र यसमा फुलहरू फुल्दाखेरि चाहिँ यसरी हामीले गमला ढाकेर ढकमक्क भएर धेरै फुलहरू फुलाउन सक्छौँ र एकदमै मजाले फुल पनि फुल्छ। र मेरो यो बिचमा राखेको जति पनि मरुन कलरको छ यसमा धेरै फुलहरू फक्रन थालिसकेको छ। अनि यो तल्लो रोमा चाहिँ मैले राखिदिएको छु अर्को कलरकोहरू, यसमा पनि कोपिला चाहिँ मजाले बनिसकेको छ। तर यो रोमा राखेको मेरो प्लान्टहरू चाहिँ त्यति धेरै कोपिलाहरू फक्रिएको छैन। र यो जब हाम्रो यस्तो सानो सानो कोपिलाहरू नफक्रिएको प्लान्टहरू हुन्छ, यतिको स्टेजमा चाहिँ हामीले कुनै यो अर्ग्यानिक लिक्विड फर्टिलाइजरहरू प्रयोग गर्न सक्छौँ। र मेरो यो माथिको रोमा पनि कोपिलाहरू यसरी फक्रन थालिसकेको छ। र यो स्टेजमा पनि हामीले अब यसमा कुनै पनि हामीले फर्टिलाइजरहरू दिन हुँदैन साथीहरू। र यो कलर चाहिँ मेरो पुरा फक्रिसकेको छैन, हेरौँ यसमा कस्तो कलर फक्रन्छ पुरा फक्रन्दाखेरि। र यो प्लान्ट पनि मेरो धेरैवटा छ। र यसरी मेरो दुई चारवटा कलरको प्लान्टहरू छ, तर एकदम मजाले फुलहरू फुलिरहेको छ। अनि यो व्हाइट र येलो कम्बिनेसनमा भएको प्लान्टमा त मेरो यति मजाले फुलहरू फुलिरहेको छ। अनि यसलाई चाहिँ यति मिठो देखिन्छ साथीहरू, छेउबाट हेर्दाखेरि झन् यस्तो राम्रो देखिन्छ। वरिपरि एकदम प्योर व्हाइट छ भनेदेखि बिचमा येलो भएकोले गर्दाखेरि एकदमै सुन्दर देखिन्छ। र यो सबै प्लान्टमा कोपिलाहरू सबै फक्रिँदाखेरि यसको एकदम हेर्नु लायकको देखिन्छ मेरो यो प्लान्टहरू चाहिँ साथीहरू। र गोदावरीलाई चाहिँ हामीले यसरी विन्टरमा धेरै फुलहरू फुलाउन सक्छौँ। र गोदावरीलाई जब यसरी फुलहरू फक्रन थाल्छ, यसलाई चाहिने क्लाइमेट चाहिँ हल्का चिसो हुनुपर्छ र त्यति बेला चाहिँ फुलहरू फक्रन थाल्छ। मेरोतिर चाहिँ भर्खरै फक्रनुको कारण चाहिँ अब बल्ल हाम्रोतिर चाहिँ बिहान बेलुका चिसो हुन थालिसकेको छ। दिनमा घाम लाग्छ, दिनमा तातो भए पनि, तर बिहान बेलुका चिसो हुन थालिसकेको छ र गोदावरीलाई एकदम हल्का चिसो वेदर चाहिन्छ र त्यस्तोमा चाहिँ यो फुलहरू फक्रन्छ साथीहरू। र मेरो अब चाहिँ एकदम मजाले फुलहरू फक्रिरहेको छ र कोपिला हेर्नु सक्नुहुँदैछ, एउटा प्लान्टमा यति धेरै कोपिला बनेको छ साथीहरू र सबै कोपिलाहरू फक्रँदा चाहिँ मेरो यो प्लान्टहरू एकदमै राम्रो देखिनेछ साथीहरू। र यसरी हामीले विन्टरको फ्लावरिङ प्लान्ट यो गोदावरीलाई लगाएर एकदम राम्रोसँगले धेरैभन्दा धेरै फुलहरू फुलाउन सक्छौँ र मल्टिफ्लोरामा चाहिँ अझ धेरै फुलहरू फुल्छ साथीहरू। र 8 इन्चको गमला हो मेरो, तर हेर्नु सक्नुहुँदैछ गमला अनुसार यति धेरै कोपिला लागेको छ। यो सबै फक्रँदा चाहिँ यस्तो राम्रो देखिन्छ। अनि यो मरुन कलरमा पनि हेर्नुहोस् न, एकदमै मिठो मरुन कलरको छ यो मेरो फुल पनि र यसमा बिचमा चाहिँ येल्लो देखिरहेको छ, यसमा पनि डट जस्तो गरेर। र यो प्लान्टमा चाहिँ धेरै जस्तो फुलहरू फक्रिरहेको छ। यो जति पनि मरुन कलरको फुलहरू छ यो चाहिँ अलिक छिटो फक्रियो, यो मजाले फक्रिरहेको छ अहिले र यसमा एकदम धेरैसँगले फक्रिरहेको छ अनि कोपिला पनि उस्तै मजाले लागिरहेको छ साथीहरू। र हामीले अब यस्तो स्टेजमा पुगिसकेपछि यो प्लान्टहरूमा चाहिँ यदि हजुरहरूको पनि कुनै किराहरू लागे पनि यसमा फङ्गिसाइडको स्प्रेहरू या कुनै पनि कीटनाशकको स्प्रेहरू चाहिँ नगर्नुहोस् होला। त्यसो गर्नाले चाहिँ हाम्रो यो प्लान्टको फुलहरू पनि खराब हुन सक्छ र कुनै अब यसमा हजुरहरूको पुतलीहरू आयो, भमराहरू आयो भने पनि तिनीहरूलाई पनि इफेक्ट गर्छ। त्यसैले गर्दाखेरि फुलहरू फक्रन थालिसकेपछि चाहिँ हामीले कुनै पनि कीटनाशकहरू प्रयोग गर्नु हुँदैन र मैले पनि अब चाहिँ कुनै पनि कीटनाशकहरू प्रयोग गरेको छुइनँ र यसमा कुनै पनि फङ्गिसाइडहरू पनि स्प्रे गरेको छुइनँ, मैले यतिकै राखिदिइरहेको छु। अनि यो प्लान्टहरूलाई चाहिँ अब यसरी हामीले फुलहरू फक्रन थालिसकेपछि चाहिँ दिनभरिको घामले भेट्ने ठाउँमा राख्दा पनि हुन्छ। मैले दिनभरिको घामले भेट्ने ठाउँमा नै राखेको छु मेरो यो सबै प्लान्टहरूलाई र विन्टरको घाममा एकदमै राम्रोसँगले फुलहरू पनि फक्रनेछ र मेरो यो सबै प्लान्टहरूमा हेर्नु सक्नुहुँदैछ यस्तो मजाले फुलहरू फक्रिरहेको छ साथीहरू। र यसको फुल ब्लुमिङमा चाहिँ यस्तो राम्रो देखिन्छ मेरो यो प्लान्टहरू। र मेरो यो सबै चाहिँ मल्टिफ्लोरा भेराइटीको नै प्लान्टहरू हो। र यसरी हामीले मल्टिफ्लोरा लगायौँ भने चाहिँ एकदम राम्रोसँगले गमला ढाकेर फुलहरू फुलाउन सक्छौँ साथीहरू। र यसरी एकदम राम्रोसँगले फुलहरू पनि फुलिरहेको छ। र यसमा अझै धेरै कलरहरू हजुरहरूले नर्सरीमा पाउन सक्नुहुन्छ। मेरोमा चाहिँ यो लास्ट इयरको दुई तिनवटा कलरको मेरो प्लान्टहरू थियो, त्यस्तै प्लान्टहरू चाहिँ मेरो यसरी फुलिरहेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। र यो व्हाइट र येल्लो छ जुन चाहिँ, यो चाहिँ अलिकति ठुलो छ साइजमा फुल र यसमा पनि एकदम राम्रो देखिरहेको छ। यो पुरा फक्रिसकेको छैन अझै, यो बिचमा देखिरहेको व्हाइट येल्लो कलरको छ त्यो पनि अझ फक्रिन्छ साथीहरू। र यो पुरा फक्रँदा चाहिँ यो फुलहरूको साइज चाहिँ अलिकति ठुलो हुन्छ, जुन चाहिँ मरुन कलरको थियो त्योभन्दा चाहिँ अलिकति ठुलो साइजमा फुलहरू फक्रन्छ र यो पुरा फक्रँदा चाहिँ एकदमै राम्रो देखिन्छ, हेर्नु सक्नुहुँदैछ। र यो कोपिला चाहिँ एकदमै धेरै यो गमलामा ढाकेर लागिरहेको छ र अब चाहिँ मेरो फुलहरू फक्रन थालिरहेको छ। अनि क्राइसेन्थेममको मेरो अर्को प्लान्टहरू हजुरहरूले मैले सुरुमा पनि देखाएको थिएँ अनि अहिले पछि पनि देखाउने छु। सानो सानो पटहरूमा लागेको प्लान्टहरू हेर्नु सक्नुहुँदैछ। यो प्लान्टहरू यो चाहिँ मैले ह्याङ्गिङ बास्केटमा राखिदिएको छु, तर मैले सानो नर्सरी पटमा लगाएर चाहिँ ह्याङ्गिङ बास्केटमा हालेर राखिदिएको छु। यो प्लान्टहरूमा पनि हेर्नुहोस् न साथीहरू, यस्तो मजाले फुलहरू फुलेको छ अनि यसमा फुल पनि यति धेरै फुलेको छ, हेर्नुहोस् त। यो पनि मेरो येल्लो र व्हाइट कम्बिनेसनको यो फुल फुलिरहेको छ। यो पुरा फक्रन्दा चाहिँ यसमा व्हाइट धेरै देखिन्छ साथीहरू। र अहिलेको कोपिलाहरू छ, अझै यसलाई फक्रिनु बाँकी नै छ। तर पनि यो सानो मेरो मात्र यो 6 इन्चको पट छ, हेर्नु सक्नुहुँदैछ। यसमा पनि यस्तो मजाले फुलहरू फुलिरहेको छ। र हामीले यसरी मल्टिफ्लोरालाई चाहिँ सानो सानो पटहरूमा लगाएर ह्याङ्गिङ बास्केटमा पनि लगाएर राख्न सक्छौँ। र यो ठुलो ठुलो गमलामा पनि लगाएर धेरै फुल पनि फुलाउन सक्छौँ। र यो सानै पटमा भए पनि फुल एकदमै राम्रोसँगले फुलिरहेको छ। अनि यो एकदम गमला जति अनुसारको गमला ढाकेर नै फुल फुलिरहेको छ र फुलको यो साइज र कलर पनि एकदम राम्रोसँगले खिलेर आएको छ। यो कलर जस्तो फुल्नुपर्ने त्यस्तो एकदम मजाले फुलिरहेको छ साथीहरू। र यसरी हामीले मल्टिफ्लोरालाई चाहिँ ह्याङ्गिङ बास्केटमा पनि लगाएर राख्न सक्छौँ। अनि यो पनि हेर्नुहोस् त, यो मरुन कलरको यो पनि मेरो एकदमै सानो पटमा छ, 6 इन्चको पटमा मात्रै छ, तर 6 इन्चको पटमा जस्तो देखिँदैन, यति धेरै कोपिला बनेको छ यो प्लान्टमा, हेर्नु सक्नुहुँदैछ। र यसमा यो सबै फुल्दाखेरि कस्तो राम्रो देखिन्छ होला हजुरहरूले हेर्नु सक्नुहुँदैछ। एकदमै मजाले कोपिलाहरू बनेको छ र यो फुल पनि मेरो फक्रन्दैछ। अनि यो सबै मेरो ह्याङ्गिङ बास्केटहरू चाहिँ दिनभरिको घामले भेट्ने ठाउँमा नै छ। यो चाहिँ मैले पहिलादेखिकै सुरुदेखिकै त्यहीँ राखिदिएको हो, यसलाई मैले कतै सिफ्ट पनि गरेको थिइनँ र त्यहीँ नै एकदमै मजाले फुलहरू पनि फुलिरहेको छ। र यसरी हामीले मल्टिफ्लोरालाई चाहिँ सानो सानो पटहरूमा लगाएर ह्याङ्गिङ बास्केटमा पनि लगाएर राख्न सक्छौँ। र यसको प्लान्ट पनि एकदमै हेल्दी छ, हेर्नु सक्नुहुँदैछ र ट्री जस्तो बनिएको छ। अनि माथिबाट चाहिँ एकदम धेरै कोपिलाहरू लागिरहेको छ र यो कोपिला पुरा फक्रन्दा चाहिँ यसको लुक्स एकदम राम्रो देखिन्छ, एकदमै राम्रोसँगले फुल फुल्नेछ साथीहरू। र यसरी मेरो यो गोदावरीको प्लान्टहरू चाहिँ यस्तो देखिरहेको छ र बाँकी चाहिँ मैले यहाँ राखिदिएको छु। यो पनि मेरो फ्रन्ट गार्डनमा हो, तर यहाँ पनि अहिले दिनभरिको घामले नै भेट्छ र मेरो सबै प्लान्टहरू चाहिँ यस्तो छ। हजुरहरूलाई मेरो यो गोदावरीको प्लान्ट के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। Happy garden.